किडनी खोज्ने कुरा चलेपछि पैसाको कुरा पनि चल्यो। पैसाको कुरा चलेपछि दाइले सिधै भन्यो, मेरो यत्रो परिवार छ, पसलको कमाइले जसरी तसरी मुखमा माड लगाइदिन सकेको छु। मसँग एक पैसाको आश नराख। मैले अविश्वासपूर्वक उसलाई हेरेँ। दाई, गाउँको सारा श्री सम्पत्ति बेचेर तैँले काठमाडौँमा घरबार जोडेको छस्, व्यापार गरेको छस्। म र आमाको लागि तैँले खासै कहिल्यै केही गर्नु परेन। मसँग पैसा भए त तँसँग केही नभनी झिक्थे, तर मैले पनि त काम सुरु गरेको धेरै भएको छैन। त्यत्रो पैसा म एक्लै कहाँबाट झिकौँ? ऊ झङ्गियो। बाउको सम्पत्तिमा छोराकै त हक लाग्छ नि, अब के तैँले पनि हक खोज्न थाले कि? बिस्तारै बोल दाइ। मैले सिटीभिटीको असरले निदाइराख्नु भएकी आमाको अनुहार हेरेर दबेको स्वरमा भने, अंश खोजेको होइन मैले, तँलाई थाहा छ बाको सम्पत्तिमा आमाको पनि हक लाग्छ। तैँले एक शब्द मानेको भरमा आफू जन्मिएर भित्रिएको गाउँ घर भिर पाखा।